एसईको रिजल्ट अहिले प्रकाशित भइसकेको छ र जसले पनि एसईको एक्जाम दिनुभएको थियो उहाँहरू सबैलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र एसईको रिजल्ट चाहिँ कसरी हेर्ने भनेर म तपाईँलाई देखाउन गइरहेको छु। सुरुमा चाहिँ तपाईँले आफ्नो यहाँनिर क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजरमा आउनुपर्ने हुन्छ र ब्राउजरमा आइसकेपछि यहाँ सर्च बारमा गएर चाहिँ तपाईँले यो टाइप गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि, अथवा म तपाईँलाई तल डिस्क्रिप्सन बक्समा नै यसको लिङ्क पनि दिनेछु। तपाईँले सिधै त्यहाँबाट ट्याप गरेर तपाईँले यो वेबसाइटमा सिधै रिडाइरेक्ट हुन पनि सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ se.net.np भन्ने ठाउँमा तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुन्छ अथवा तपाईँले तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट सजिलैसँग आउन सक्नुहुन्छ। र यो पेजमा आइसकेपछि तपाईँले यहाँनिर आफ्नो सिम्बल नम्बर हालिदिनु पर्ने हुन्छ। जस्तै म तपाईँलाई जुम गरेर देखाउनेछु, यहाँ देख्न सक्नुहुन्छ यहाँ सिम्बल नम्बर भनेर भनेको छ, त्योभन्दा यतापट्टि यहाँ सिम्बल नम्बर हाल्ने ठाउँ छ। तपाईँले आफ्नो सिम्बल नम्बर हालिदिनु होला। त्यसपछि यतापट्टि सी रिजल्ट भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको यहाँनिर रिजल्ट देखाउनेछ। र त्यसपछि म तपाईँलाई एउटा यहाँ एक्जाम्पल देखाउनेछु। जस्तै यहाँ सी रिजल्ट भनेर भनेको ठाउँमा यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको यहाँनिर देखाउनेछ, यहाँ देख्न सक्नुहुन्छ यसरी देखाउनेछ तपाईँको रिजल्ट। र त्यसपछि तपाईँले यदि ग्रेड सिट चाहनुहुन्छ भनेदेखि चाहिँ ग्रेड सिटको लागि तपाईँले यहाँ माथिपट्टि जानुपर्ने हुन्छ। यहाँ ग्रेड सिट भनेर भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सिम्बल नम्बर हाल्नको लागि भन्ने छ, तपाईँले आफ्नो सिम्बल नम्बर हालिदिनु होला। त्यसपछि यहाँ डेट अफ बर्थ हालिदिनु होला र त्यो डेट अफ बर्थ हालिसकेपछि तपाईँले यहाँ सी रिजल्ट भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको यो सबै ग्रेड सिटहरू देखाउनेछ। यसरी तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ अथवा तपाईँले एसएमएसहरूबाट पनि यो रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले एसएमएसबाट, वेब पेजबाट र आइभिआर सिस्टमबाट कसरी हेर्न सक्नुहुन्छ भनेर बताएको छ। यो तपाईँले पढ्न पनि सक्नुहुन्छ र अन्य कुनै पनि तपाईँलाई जिज्ञासाहरू भएदेखि तपाईँले तल कमेन्ट मार्फत बताउनुहोला। धन्यवाद।